तपाईँले तेल मात्र नि 500-1000 रुपियाँ तिर्नुभयो होला जहाँसम्म लाग्छ। अब बिस्तारै नाकाबन्दी भयो भने नि आलु काउली तरकारी चाहिँ 1000-1500 रुपियाँ किलो किन्नुपर्ने हुन्छ। भनेको यो समग्र तपाईँले एउटा शीर्षक देखाएर अर्को शीर्षकलाई तपाईँ शिक्षित भए भन्नुहुन्छ। तपाईँ बिहानदेखि बेलुकासम्म जुका जस्तो विदेशी लाउने, विदेशी खाने, विदेशी बाँच्ने शिक्षा हो। आज तपाईँ आफ्नो बारीको अन्न खान पाउनुहुन्न, तपाईँ शिक्षित हो। तपाईँलाई आज एउटा मारवाडीले चाहिँ अन्नहरू चाहिँ एउटा गोदाममा चाबी लगाइदियो भने खान नपाएर 300 गुणा भइरहेको, त्यो शिक्षित समाज हो। त्यही भएर यो सुन्नु, यो कस्तो हुन्छ भने 10 जना बेकुफले क्वेसन तयार पार्ने, 2 लाख बेकुफले उत्तर दिने, अनि अर्को 5000 मान्छेले जाँडखा सुरुमा नम्बर दिएर दिएको सर्टिफिकेटलाई शिक्षा भन्नुहुन्छ। आज हामीलाई बिहानदेखि बेलुकासम्म विदेशी खाने, लाउने, हिँड्ने, डुल्ने बनाएर नेपाली परम्परामाथि सांस्कृतिक अतिक्रमण, राजनीतिक अतिक्रमण, यो सबै कुरो चाहिँ
मैले भनिसकेँ, यसको एउटै उत्तर तपाईँलाई दिइसकेँ। मल्टिनेसनल कम्पनीहरू राजाकै पालामा भित्रै आयो नेपालमा।
होइन। यस्तो यो 46 फेरि तपाईँ यस्तो कुरा हुन्छ, सुन्नु, यहाँ कुरो सुन्नु, होइन इतिहास देखाउनुहोस्, मलाई देखाउनुहोस्, जस्तो सुन्नु, तपाईँ सुन्नु, राजाको पालामा 42वटा खोलेका उद्योगहरू मल्टिनेसनल कम्पनीसँग फेरि यही हो तपाईँको कुतर्क, तपाईँको कुतर्क यही हो।
इतिहास हेर्नुहोस् है, मैले हेरेको छु इतिहास, राजाकै पालामा बेचिए, अहिले गणतन्त्र आएपछि बेचिए त? ल जनतालाई बुझाइदिनु कि राजाको पालामा हो कि होइन, ल भन्नु त।
जनतालाई सुन्नु, सुन्नु, के अरे 46 सालपछि प्रजातन्त्र, ए सुन्नु, अब तपाईँ सुन्नु, बाह्य तर्क, 46 सालपछि प्रजातन्त्र आएपछि क्याबिनेटको निर्णय राजाले मान्ने हो कि होइन?
65 सालपछि उद्योगहरू बेचिए, फेरि त्यही राजतन्त्र किन ल्याउन खोजिराख्नु भएको छ, संवैधानिक राजतन्त्र तपाईँले?
फेरि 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 तपाईँलाई सुन्नु, तपाईँलाई मैले अघि सुन्नु, तपाईँ सुन्नु, तपाईँ सुन्नु, यो हावै कुरा नगर्नु।
मेरो क्वेसन एउटै हो कि राजालाई पुरै अधिकार दिएर ल्याउनु पर्यो, तपाईँहरू संवैधानिक भन्न भएन होइन?
तपाईँले सुन्नु, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको तपाईँले सिस्टमै बुझ्नु भएन भने यो कुरा बुझ्नुहुन्न तपाईँले, है। क्वेसन सोध्नलाई तपाईँ व्यक्ति केन्द्रित होइन, म सिस्टम केन्द्रित कुरा गरिरहेको छु। तपाईँको पार्टीका दलका नेताहरूले संसदबाट पास गरेको कुरा पास गर्ने राजा राख्नु गलत हो, दलतन्त्रबाट संसद मुक्त हुनु पर्यो, मैले अहिले भनिसकेँ नि त। तपाईँले दलतन्त्रमै राखिराख्नुहुन्छ भने त आफ्नै दलको मान्छेले आफ्नै प्रधानमन्त्री असफल बनाएको कुरालाई लगेर फेरि राजासँग नजोड्न। राजा राख्ने भनेको दलतन्त्रभन्दा माथि, के अरे देश हेड अफ स्टेट हो, देशको चाहिँ प्रमुख व्यक्ति हो, त्यसले भनेको अभिभावकको रोल गर्छ, बनेको संविधान अनुसार चल्यो चलेन हेर्छ, कन्फ्युज भयो भने न्यायपालिकालाई सोध्छ, उसले प्रत्यक्ष शासन गर्दैन। तपाईँ राजतन्त्र भनिरहनुहोस्, म राज संस्था भनिरहेको छु, तन्त्र र संस्थामै थाहा छैन, नेपालका नेतालाई त थाहा छैन, अरूलाई के थाहा हुनु होइन। त्यही भएर तपाईँ के बुझ्नुहोस् भने नेपालको होइन, सनातन हिन्दूहरूको सनातन तन्त्रमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका चाहिँ एकले अर्कालाई हेर्ने गरी बस्छ, एकले अर्कालाई क्रस गर्ने गरी बस्दैन। जस्तो उदाहरणको लागि प्रधान न्यायाधीशलाई तपाईँले खुइलाउनु पर्यो भने संसदमा एउटा निवेदन दर्ता गरे भएर प्रधान न्यायाधीश फालिदिने हुनुभयो भनेपछि प्रधान न्यायाधीशले कसरी दलको विरुद्धमा काम गर्न सक्छ? दलले गल्ती गर्यो भने कसरी कारवाही गर्न सक्छ कानुन अनुसार? तर अनि तपाईँले भन्नुहोस्, अब त्यो त भयो, राष्ट्रपतिले सदर गरिदिने भयो, किनभने राष्ट्रपति त दलकै बनाएर लगेर राखेको छ, तर राजा भयो भने त दलको कुरा सुन्दैन नि त, उसले त नियम कानुन र संविधानको कुरा सुन्छ नि, सुन्नु पर्यो।
वंशको कुरा सुन्छ,
देश बेचेर खाने लन्ठु होइन, देश बेचेर खाने दलालहरूलाई देश जिम्मा लाउनु भन्दा वंशले सुन्नु पर्यो, वंशै आएर बचाउनु पर्यो।
आफ्नो परिवारको कुरा सुन्छ।
किनभने अहिलेको नेता र कार्यकर्ताहरूको जीवनशैली, चरित्र, आफ्नो देशको नागरिकता छोडेर विदेशीको गुलामी गर्न गएको मान्छे रातारात फर्केर आएर देशको आइडल भएर सर्वोच्च निकाय पुग्छ, कहाँ त्यस्तो दलालहरूलाई चाहिँ देश जिम्मा लाएर रमिता हेर्न सकिन्छ भने?
होइन, तपाईँहरूलाई यो जनताको अधिकार गाउँ गाउँमा आज सिंहदरबार पुगेको छ, सुविधा पुगेको छ, रोड पुगेको छ, बाटोघाटो पुगेको छ, सुविधा पुगेको छ, यो मन नपरेको तपाईँहरूलाई?
हे जनताको अधिकार सुन्नु, जाँड खाने बेलामा सुन्नु, हे तपाईँले क्वेसन सोध्यो भने ठिकै छ, यो तपाईँले मन्तव्य दियो भने चाहिँ साह्रै दर्दनाक छ। वडा वडामा तपाईँ स्कुल बनाउँदाखेरि कमिसन खाने सरकारलाई तपाईँ जनतन्त्र भन्नुहुन्छ, जनताको भावना भन्नुहुन्छ? अहिले वडामा भएको कुनै पनि बजेटमा बिना कमिसन काम हुँदैन। तपाईँ अहिले जुन रोड गइरहेछ नि त्यहाँ 70% भ्रष्टाचार हुन्छ भनेर ठेकदारले भनेका छन्, कहाँ सुविधा पाछन् जनताले भने?
जनताले सुविधा त पाए नि, केही नपाए पनि।
हेत्तेरिका। तपाईँ सुन्नु न, गाउँमा बसेर सुन्नु, गाउँमा बसेर चाउचाउ र बिस्कुट खाने, आफ्नो बारी बाँझै राख्ने जनता तपाईँलाई चाहियो हो भने एक दिन खाना नपाएको दिन मलाई सोध्न आउनु होला।
आज कर्णालीको एउटा विकट गाउँको
मैले भने नि अहिले जस्तो नाकाबन्दी हो भने अब तपाईँले दाल तरकारी पनि हिजो त आफ्नो बारीको खानुहुन्थ्यो, त्यही भएर नाकाबन्दी भयो भने केही फरक पर्दैन थियो। अहिले देशको उत्पादन केही पनि छैन, रेमिटान्स आए पनि भोलि बोर्डरमा आन्दोलन हुने बित्तिकै तपाईँले खान नपाउने स्थिति आउँछ। अहिले यो केपी ओलीको बालामा जुन भयो नि त्योभन्दा दर्दनाक हुन्छ अबको नाकाबन्दी, त्यो मान्छेले बुझेकै छैन। भोलि 5वटा मारवाडीले चाहिँ नेपालको गोदामहरू बन्द गरिदियो भने तपाईँले तेल पनि पाउनुहुन्न, नुन पनि पाउनुहुन्न, अन्न पनि पाउनुहुन्न, तरकारी पनि पाउनुहुन्न। अनि तपाईँ के यो बिजुली जोडेर खानुहुन्छ? बिजुली जोडेर खानुहुन्छ, मेरो बिजुली निकालेको नि भन्दै खानुहुन्छ, खाने बेला त पैसा खान मिल्दैन। त्यही भएर यो सबै हेर्नु, कहिले पनि बहस गर्दा के हुन्छ भने एउटा एङ्गलबाट हेर्नु हुँदैन। राज्य लेभलको बहस गर्ने हो भने समग्रतामा राज्य असफल भइरहेछ कि सफल भइरहेछ भनेर हेर्नुपर्छ। त्यसमा सांस्कृतिक अतिक्रमण, धार्मिक अतिक्रमण, धार्मिक पनि भइरहेछ, धार्मिक अतिक्रमण, सांस्कृतिक अतिक्रमण, राजनीतिक अतिक्रमण, तिनटै अतिक्रमणले नेपाल खोक्रो भइसकेको छ। यो कुरो तपाईँले स्वीकार्नु भएन भने म त यसै जोगी उसै जोगी, मेरो छोरीलाई कसैले बलात्कार गर्दैन, मेरो छोरो दलाल हुँदैन। तर तपाईँहरूको चाहिँ छोरा र छोरीको पालासम्म नेपाल रहिरहला, नाति र नातिनीको पालामा गएपछि नि जसरी अहिले इरानमा युद्ध भइरहेछ, जुन जुन देशमा तपाईँले युद्ध देखिरहनु भएको छ, नेपालमा त्यस्तै गृहयुद्ध सुरु हुन्छ। त्यतिखेर दुःख पाउने तपाईँहरूका वंशज, जो जो दर्शकले हेरिरहनु भएको छ नि त्यो वंशजले हुन् सबै सबै।
के कुन इस्युबाट युद्ध गृहयुद्ध हुन्छ भन्नु त?
जस्तो अस्ति श्रीलङ्कामा के कुराले भयो ल भन्नु न, होइन, श्रीलङ्कामा के कुराले भयो?
धर्मको इस्युबाट।
जब गरिब भएर मान्छेको गरिब र धनीको खाडल बढ्छ नि, काठमाडौँको जग्गा चाहिँ 1 करोड रुपियाँ आना होइन, गाउँको जग्गा चाहिँ 1 लाख रुपियाँ रोपनी भएपछि अब द्वन्द्व हुँदैन। नेपालको लाल पूर्जा हो नि त। तपाईँ एउटा विकास जति एकै ठाउँमा खन्याउनुहुन्छ, विकासलाई विकेन्द्रीकरण गर्नुहुन्न। के अरे मठ मन्दिर बनाउँदा, एउटा मूर्ति बनाउँदा राज्यले पैसा हाल्यो भने कमिसन नदिकन त्यो पैसा पास हुँदैन। तपाईँ त्यस्तो मुलुकमा पनि त्यस्तो मुलुक बनाउनु खोजेको हामीले लोकतन्त्र गणतन्त्र। अनि तपाईँले दलले चाहेको, एकछिनलाई भन्नुहोस्, दलले चाहेको तपाईँले शासन भन्नुभयो होइन, दलले त नेकपालाई बहुमत दियो हो नि, हो कि होइन? जनताले त के अरे नेकपालाई चाहिँ ल शासन गर्नु भने बहुमत दियो हो नि, जनताले त्यो पार्टी फुटाइदियो। त्यो दलका नेता फुटेर केपी ओलीको सरकार गिराएर यस्तो अस्थिर शासनहरू बनाउने काम कसले गर्यो? नेकपा एमालेको भोट बढी आउँछ फेरि बहुमत हुन्छ भनेर तिनवटा पार्टी बनाएर, माधव कुमारको छुट्टै पार्टी, प्रचण्डको छुट्टै पार्टी, अनि प्रचण्डलाई लगेर काङ्ग्रेससँग गठबन्धन गराएर तिनवटा पार्टी बनाएर यो चलाएको चाहिँ यो जनताले हो, यो जनताले गर्दा भयो। अनि तपाईँ जनताको हातमा छ भन्नुहुन्छ, तर भन्नुहोस् बालेनलाई जनताले छाने हो। बालेनको अर्को पार्टीको सँगैको नेता छैन नि बालेनको पद खानलाई, त्यही भएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाह्यो। कमसेकम बालेन राम्रो होस् नराम्रो होस् 5 वर्ष मेयर हो क्या, अब अर्को चुनावमा देखा जाएगा। त्यस्तै प्रत्यक्ष प्रधानमन्त्री आउने बित्तिकै त के भने जनताको डाइरेक्ट सरोकारवाला काम गर्छ नि त उसले, संसदको डर हुँदैन नि मेरो कुर्सी कतिखेर खाइदियो। अहिले प्रचण्डलाई काम गर्नु कि कुर्सी जोगाउनु ल भन्नु त, विचारको विरोध हुनु अलग कुरा हो क्या, वैचारिक रूपमा मोडल नमिल्नु अलग कुरा हो, तर प्रधानमन्त्री भएर खुस्किने दिनसम्म पनि कुर्सी कसरी जोगाउने भन्ने खालको सोच्ने व्यवस्था भनेको त्यो संविधानले काम गर्छ। त्यो संविधान च्यातेर फाल्नु पर्दैन। आजको सङ्घीयता थेक्न सक्छ।
अब यो सनातन धर्मका कुराहरू पनि जोडौँ है। अब हिन्दू धर्म, हिन्दू राष्ट्र कायम हुनुपर्छ, सनातन हिन्दू राष्ट्र भनिराख्नु भएको छ। एक थरीका व्यक्तिहरू हिन्दू धर्मभित्र अलिकति समस्या छ, विभेद छ भनेर पनि त्यो तर्कहरू गरिराखेको देखिन्छ कि। मैले जहाँसम्म लाग्छ अध्ययन गरे अनुसार यो तपाईँको चाहिँ मुलुकी ऐन 1990को मुलुकी ऐनमा एउटा त्यहाँ चाहिँ हिन्दू धर्म के अरे भारतबाट आएको ब्राह्मणहरूले लेखेको एउटा चाहिँ ऐनमा त्यहाँ छुइने नछुइने भनेर जाति विभेद प्रष्टसँग संविधानमा मुलुकी ऐनमा उल्लेख गरिएको छ। अब त्यसको बारेमा तपाईँहरूले चर्चै गर्नुहुन्न, यो हटाउनुपर्छ, विभेद गर्नुहुन्न भन्नुहुन्न, के अरे विभेद गर्नुहुन्न भन्नुहुन्न, तर सनातन हिन्दू राष्ट्र कायम मात्रै गर्नुपर्छ भन्नुहुन्छ क्या। आम सबै नेपाललाई समेट्न सक्नुहुन्छ तपाईँ?
अब तपाईँले मेरो पहिलेको अन्तर्वार्ता हेर्नु भएको छैन होला होइन?
होइन, मैले हेरेको छु,
जस्तो म पुष्पराज पुरुष कुन जातको
त्यो चाहिँ मलाई थाहा छैन, थाहा नभएको कुरा म स्वीकार्छु फेरि,
हो भनेको तपाईँले जस्तो स्वामी कमलनयन आचार्य कुन जातको, कुन थरको थाहा छैन हो।
त्यो पनि तपाईँले नै खुलाइदिनु पर्छ।
स्वामी प्रपन्नाचार्य कुन थरको? तपाईँ एउटा कस्तो भने यो नेपालको समाज भाँड्नलाई एउटा व्याख्या बनाउँछन् कि विरोधीहरूले, अनि त्यो एनजिओ आइएनजिओ मार्फत, विभिन्न मिडिया मार्फत, विभिन्न त्यो दार्शनिक भनिएकाहरू खेतालाहरू मार्फत चाहिँ त्यस्ता लेखहरू लेखेर भ्रम पार्छन्। त्यो भित्र कोही पनि छिर्दैनन्। विभेदको कुराहरू पनि मुस्लिमभित्र सिया र सुन्नीको विभेद छैन।
त्यो सबै धर्मभित्र छ।
सुन्नु सुन्नु होइन सुन्नु हो, अब सबै भन्नु, सबै भन्नु, अब आयो, अब आयो, अब आयो हो।
म अहिले चाहिँ सबै धर्म छ हो, छ विभेद छ, तर आफ्नो धर्मभित्र भएको विभेद हटाउनुपर्छ भन्ने तपाईँहरू किन आवाज उठाउनुहुन्न भन्न खोजेको क्या मैले।
अब हाम्रो सुन्नु, अब हाम्रो धर्मशास्त्रभित्र गुण र चरित्रको आधारमा कुरा हुन्छ। जस्तो कोरोना लागेको बेलामा छोइएन नि, त्यो जातीय विभेद हो, त्यो के हो, त्यो धार्मिक विभेद हो, त्यो के हो त्यो हो।
यो चाहिँ अब रोगसँग सम्बन्धित भयो।
अब यही रोगसँगै कुरा आयो। म नुन पनि खान्दिनँ, मैले नुन नखाएको 11 वर्ष भयो, चिनी नखाएको म कति वर्ष भयो, 7 वर्ष भयो होइन। घाम अस्ताएपछि हामी अन्न खाँदैनौँ। आज म बिहिबार व्रतमा बसिरहेको छु, मेरो हिजो बुधबार बेलुका घाम अस्ताएपछि भोलि बिहान सूर्य उदयसम्म म पानी मात्र खान्छु हरेक घन्टा। अब मसँग एउटा जडिया मांसाहारी रक्सी मासु सँगै खानुपर्ने व्यभिचारी सँगै आएर बसेर समान रूपमा भान्सा चलाऊँ भन्यो भने उसको भान्सा र मेरो भान्सा सँगै चल्छ। तर मेरो आश्रममा मैले सदस्य बन्न दिइनँ भने, मैले आश्रममा आउन दिइनँ भने, आश्रमको कुरो सिकाइनँ भने चाहिँ विभेद गरे भयो। शास्त्र छ पढ, नियम छ मान, र नियम अनुसारको व्यवहार हुन्छ भन्दाखेरि त्यो विभेद हो त होइन नि। तर विभेद हो भने जबरजस्ती पढाइयो क्या। जस्तो प्रचण्डका गार्ड सधैँ प्रचण्डकै डाइनिङ टेबलमा खाँदैनन् होला नि, गार्ड त एक ठाउँ बसेर खान्छन् होइन, प्रचण्ड एक ठाउँ बसेर खान्छन्।
भोलि प्रचण्डका सन्तानको लाइफस्टाइल र त्यो गार्डको लाइफस्टाइल त एउटा मिल्दैन होला। अनि तेस्रो पुस्ताले आएर चाहिँ मलाई प्रचण्डले विभेद गर्यो भन्यो भने के अर्थ लाग्छ?
भन्न खोजेको तपाईँ यो धर्मभित्र विभेद थिएन, छैन भन्नु
छैन, छैन। तर गुण र चरित्रको आधारमा भएको व्यवहारलाई वंश परम्परामा लानु गलत हो। जस्तो डाक्टरको छोरो डाक्टर हुँदैन नि, बाहुनको छोरो बाहुन हुँदैन क्या। बाहुनको छोरोले गएर चाहिँ के अरे भट्टी पसल चलाएको छ भने त्यो त शूद्र भयो नि त, बाहुन भएन नि। अनि शूद्रको छोरो चाहिँ गुरुकुल पढेर हामीसँग योग सिकेर हामीसँग सदस्यता लिएर हामीसँग बस्छ भने त ऊ त फेरि ब्राह्मणको काम सुरु गर नि त। यो प्रथा थियो।
गुरुजी, म ठ्याक्कै अलिकति म तपाईँलाई सजिलो, अलिक सजिलो पनि होला
सुन्नु सुन्नु एकछिन एकछिन सुन्नु होइन, सके होइन सके होइन सके होइन। अब सुन्नु, यो शास्त्रीय व्यवस्था हो। तर नेपालका शासकले के गरे भन्दाखेरि यो शास्त्रीय व्यवस्थालाई कानुन बनाए। आज पनि तपाईँ खस आर्य हो कि तपाईँ जनजाति हो कि दलित हो कि सरकारले भन्ने हो? तपाईँ के बन्ने तपाईँको खुसी होला नि त। तपाईँ जडिया बन्ने कि तपाईँ वैज्ञानिक बन्ने कि तपाईँ के बन्ने त तपाईँको राइट्सको कुरा हो नि। आज तपाईँलाई जन्मिने बित्तिकै सरकारले के गरिदिन्छ, क्याटेगोरी लगाइदिएको छ। पार्टी खोल्यो भने पनि कोटा सिस्टम, जन्मिँदाखेरि पनि कोटा सिस्टम।
होइन, मैले जोड्न खोजेको कहाँ हो भने मैले अलिकति विगतका केही ऐनहरू, धर्मशास्त्रकै कुराहरू पनि तपाईँको केही छन् होइन।
त्यो धर्मशास्त्र होइन, त्यो शासकहरूको कमजोरी हो, धर्मशास्त्र होइन। ल एक लाइनमा जवाब, शासकहरूको कमजोरी हो, धर्मशास्त्रभित्र त्यस्ता कुरा छैन।
अब हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र कायम गरेर यहाँको सबैलाई समेट्न सक्नुहुन्छ तपाईँहरू?
सकिहाल्छ नि। गोत्र परम्परा नछोड्ने, सबले स्त्री पुरुष उभय लेख्ने होइन। के अरे कुनै परिवार लेखेर आयो भने परिवार भन्ने शब्द सुन्दा तनाव हुन्छ भने के अरे रामचन्द्र परियार पुष्पराज पुरुष सँगै बसेपछि दुईटै गुरु भएन।
अहिले चाहिँ के समस्या भयो? धर्मनिरपेक्षताले गर्दा तपाईँहरूलाई के समस्या भयो?
अहिले संविधान खराब भयो। संविधानले मलाई मेरो नाम मलाई आफ्नो खुसीले राख्नै दिन्न, जबरजस्ती त्यो जातिवादी संविधान बनाए। अनि उनीहरूले वंशको आधारमा त्यो अझ मान्छेलाई दलित पनि बनाए। मान्छे त दलित हो, मान्छे त मान्छे हो नि। त दलित होस् भनेर ट्याग लगाइदिने मान्छेलाई मान्छे पो लेख्नुपर्छ त। तपाईँ जस्तो म खस आर्य होइन रे लगे, मलाई सरकारले भनेर म खस आर्य हुन्छु हुन्न रे, म नपाउने होइन। अनि तपाईँलाई चाहिँ जनजाति भनेर ट्याग लगाइदिने। सरकार आफै जातिवादी छ, सरकार आफै विभेदकारी छ, सरकार आफै कोटा सिस्टम लागू गर्छ, सरकार आफै मान्छेलाई वर्गीकरण गरेर फुटाइरहेछ। अनि धर्मशास्त्रलाई दोष दिएर हुन्छ? कुन चाहिँ शास्त्र अनुसार यो संविधान बन्यो हो? कुन चाहिँ आचार्यले चाहिँ आफ्नो थर राखेर मान्छेलाई विभेद गरेको छ? तर नियममा आएन भने त नियममा नभएको मान्छेलाई मान्दैन नि त।
मैले जान्न खोजेको के हो भने आम नेपाली जनतालाई चासोको विषय पनि हुन सक्ला, किनकि यहाँ त धेरै धर्मावलम्बीहरूको बसोबास भएको ठाउँ हो, जाति धर्म अब विभिन्न संस्कृतिहरू होइन। अब तपाईँहरू एउटा किसिमको चाहिँ राज संस्था ल्याउने एउटा अभियानमा हुनुहुन्छ होइन। अब यो धर्मनिरपेक्षताले एउटा धर्म, सनातन धर्मप्रति कसरी चाहिँ प्रहार गर्यो के? तपाईँहरू खालि यही मात्रै भन्नुहुन्छ के?
धर्म सुन्नु, धर्मनिरपेक्षताले के भन्यो थाहा छ? गाई खाने र गाई पुज्ने दुइटै बराबर भन्यो।
मान्छे मान्छे बराबर होइन, मानिस एउटै होइन।
गाई खाने र गाई पुज्ने एउटै चरित्र हो।
होइन, गाई खाने कुरा नगर्नु, कुखुरा खाने कुरा गर्नु, खसी खाने कुरा गर्नु होइन, शाकाहारीकै कुरा गर्नु।
अनि जेसुकै जस्तो म शाकाहारी, मैले भने नि जस्तो ल शाकाहारी र मांसाहारी एउटै हो त।
तर
तपाईँले गुरो गोबर एउटै एउटै हो भनेर ऱ्यान्डमली भन्न पाइन्छ सत्ताले?
कसरी भन्यो ल, धर्मनिरपेक्षताले कसरी भन्यो भन्नु त ल?
सत्ताले हो, जस्तो सत्ताले चरित्र डिफाइन गर्नु पर्यो। यो सतोगुणी कर्म हो, यो रजोगुणी कर्म हो, यो तमोगुणी कर्म हो भने कर्मको डिफाइन गर्नु पर्यो। कुन काम उत्कृष्ट भने त राज्यले व्यवस्था गर्नु, जस्तो डाक्टर इन्जिनियर हुन्छ राम्रो हो भनेर भने जस्तै, वैज्ञानिक हुनु राम्रो हो भने जस्तै त्यो डिफाइन गर्नु पर्यो। अनि यो चरित्र अनुसार म बाँच्न सकिनँ भने जस्तो मान्छेले स्वीकार्छ नि त। जस्तो मेरो क्षमता चाहिँ डाक्टर हुने छैन भने त म जे क्षमता छ त्यही जाहिर गर्छु नि। तर तँ सबै डाक्टर होस् भनेर भनिदिनु मिल्छ? तँ सबै इन्जिनियर होस् भनिदिनु मिल्छ? मिल्दैन नि। त्यही भएर निरपेक्षले के गर्यो भने क्रिस्चियन, मुस्लिम, हिन्दू एउटै हो भने त्यो सरासर गलत हो। अब किन किन सुन्नु है पहिला, अनि मात्र बोल्नु होइन।
होइन, ल भन्नु
किन नसोधे, किन नसुनी नबोल्नु न। किन भन्दा क्रिस्चियन भनेको जिसस मान्ने, बाइबल मान्ने, यति हो क्रिस्चियन भनेको। बुद्धिस्ट भनेको बुद्ध मान्ने, त्रिपिटक मान्ने, यति हो। अब मुस्लिम भनेको कुरान मान्ने, मोहम्मद मान्ने, यति हो। तर हाम्रो वैष्णव भनेको के हो? विष्णु मान्ने, विष्णु पुराण मान्ने, होइन, दश अवतार मान्ने। शैव भनेको शिव पुराण मान्ने अनि शिवका मठ मन्दिरहरू मान्ने, यो हो नि त। तर सनातन हिन्दू भनेको के हो थाहा छ? कृष्ण पनि मान्ने, शिव पनि मान्ने, बुद्ध पनि मान्ने, ओमकार परिवारमा भएका सबै परम्परा मान्ने, है, मूर्ति पूजा मान्ने, होइन, यो सबै हो। सनातन हिन्दू भनेको एउटा वंश होइन, एउटा परम्परा होइन, एउटा गुरु होइन, एउटा किताब होइन, एउटा शास्त्र होइन। सनातन हिन्दू भनेको चाहिँ चराचर ओमकार परिवार, यहाँसम्म कि औँसी कहिले पूर्णिमा कहिले भने त अब चन्द्रमा मान्ने पनि सनातन हिन्दू हो,
भन्नाले यो पहिचान पनि हो।
पहिचान पनि हो, होइन। यो चाहिँ के अरे प्राकृतिक पहिचान, पञ्चतत्त्वमा आधारित भनेको बहुलवादी चिन्तन। सनातन हिन्दू भनेको बहुलवादी चिन्तन हो। त्यहाँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, तमोगुणी, रजोगुणी, सतोगुणी, होइन, त्यो चराचर जगतको अब ग्रहको चालसम्म लेखेर राखेको छ, होइन, सनातन हिन्दू भयो।
तर क्रिस्चियनले त के गर्छ भने अरूलाई सबैलाई विभेद गर्छ नि त, मुस्लिमले अर्कोलाई सबैलाई विभेद गर्छ नि त। विभेदकारी व्यवस्था ल्याउनलाई, खुसी बढाउनलाई चाहिँ निरपेक्ष बनाउनु पर्दैन भन्ने हाम्रो भनाइ हो।
त्यो त म अलिकति सहज बनाइदिन्छु यहाँनिर होइन, म एउटा मात्रै होइन।
एउटा होइन, एउटा
अब जस्तै संविधानले उल्लेख गरे अनुसार सबै धर्मलाई बराबर भन्दा पनि उनीहरूको अधिकारले आफ्नो धर्म कर्म मान्न पाइन्छ भन्न खोजे हो।
केही सकिया थिएन।
अब यो धर्मले यही गर्नै पर्छ त भनेको छैन होला जहाँसम्म लाग्छ।
जस्तो क्रिस्चियनले हाम्रो देशमा के अरे बाइबलमा गाई खान गल्ती भनेको छैन होइन, हामी क्रिस्चियन धर्मले हामीले गाई खानु पाउनुपर्छ। म अमेरिका बेला खाने, अब चाहिँ म पशुपतिनाथ भनेर हुँदैन, मेरो गौशालामा घर छ, म यहाँ गाई काटेर खान्छु भन्दाखेरि खान दिने किन दिने होइन। अब एकछिन, अनि अर्को कुरो, ऊ घुमाउरो पाराले क्रिस्चियन मुस्लिम चाहिँ राष्ट्र प्रमुख भयो, राष्ट्रपति भयो। हाम्रो परम्परा के छ भने दसैँमा टिको लाउनुभन्दा अगाडि राजालाई टिको लाउने, अनि भोटो देखाउनलाई राष्ट्र प्रमुख जाने, घोडे यात्रामा राष्ट्र प्रमुख जाने छ होइन। अनि उसले चाहिँ यो भोटो देखाउन जाँदा कुमारीलाई म पुज्दिनँ, मेरो चाहिँ यो कुमारी देवी मान्ने संस्कार छैन भनेर राष्ट्र प्रमुखले भन्यो भने के गर्ने? त्यसले हिसाब मिल्छ?
अब यो कुरा जोड्दै गर्दा के सोल्टी होटेलमा गाईको मासु पाकिरहेछ।
अनि प्रधानमन्त्री सुन, अब भन्न फेरि यो हावा कुरा नगर्नुहोस्, तपाईँलाई यसै केसमा केस लाग्छ, यही कुरामा केस लाग्छ, कसले मुद्दा हाल्दिनँ म हाल्दिनँ यो भने बाबत तपाईँलाई केस नभन्नु के, यो पहिल्यै भनेर हामीले बुझेर त्यहाँ हेरेर छैन भने प्रमाणित भइसक्यो।
सोल्टी होटेलमा जानु, 5 स्टार होटेल होइन,
तपाईँ यस्तो यो सुनेको कुरामा क्वेसन नसोध्नुहोस्, पत्रकार जस्तो मान्छे तपाईँलाई केस लाग्ला, यस्तो कुरा नबोल्नुहोस्।
त्यहाँ पाक्दैन।
हामीले बुझेर सोचेर यो त पहिले हामीलाई क्वेसन आएर हामीले सोल्टीमा गएर यो सबै 5 स्टारमा छ छैन भनेर सोधेर उनीहरूले छैन भनेर जवाब दिएर अनुसन्धानबाट टुङ्गिया विषय, नत्र हामीले लगेर हानिहाल्छौँ ढुङ्गा। कस्तो कुरा गरेर 5 स्टारमा बाँकी राख्छौँ नेपालमा?
ल आज धेरै जनतालाई यो चासोको विषय छ क्या,
5 स्टार होटलमा, 5 स्टार होटलमा गाई काटेको त्यस्तो काटेको कसैले पनि प्रमाण लिएर आउनुहोस्, 24 घन्टाभित्र त्यो होटल चाहिँ हामीले घेरेनछौँ हिन्दूहरूले भने हामी नेपालमा बस्दैनौँ।
ठ्याक्कै प्रश्न पारिदिनुहोस्।
के कुरो गरे तपाईँ? यही हो के द्वन्द्व। सनातन हिन्दूहरूको मूल्य मान्यताको विरोधीहरूलाई तपाईँले संवैधानिक रूपमा व्यवस्था दिनुहुन्छ भने देशमा गृहयुद्ध हुन्छ। अनि नेपालीहरू गृहयुद्धमा फस्ने कि प्रगति गर्ने त? त्यही भएर निरपेक्ष खारेज गर्नु पर्यो।
ल अब अन्तमा केही छ नेपाली जनतालाई?
अन्तमा नेपाली जनता, नेपाली पत्रकार, नेपाली नेता, नेपाली शासक धर्म छाडा हुन भएन। आफ्नो कुलको मर्यादा, मूलको मर्यादा, पुर्खाको योगदान सम्झेर धर्म मान्ने हुनु पर्यो पहिलो। अनि ओडादेखि संसदसम्म धर्म नमान्ने मान्छेलाई भोट हाल्न पाएन। अन्नदान दिँदाखेरि के अरे गतिलो बाहुन खोज्ने, द्रव्यदान दिँदाखेरि गतिलो बाहुन खोज्ने, अनि मतदान दिँदाखेरि चाहिँ जो भेट्यो त्यसैलाई दिन भएन। त्यसको चरित्र, स्वभाव, जीवनशैली, त्यसको पास्ट लाइफहरू हेरेर मात्र भोट दिनु पर्यो। नत्र हाम्रै छोरा नातिलाई बेचेर खाने व्यक्तिहरूलाई शासक बनायौँ भने हामी आफूभन्दा कमजोर मान्छेबाट शासित हुन्छौँ। त्यही भएर नेपाली जनतामा स्वधर्म र स्वदेशको पक्षमा चाहिँ विवेक आओस् भन्न चाहन्छु।
Thank you so much.
सम्झेर आउनुभयो तपाईँहरू सबैलाई धन्यवाद।